शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
आहा आहा भो जीवन आहा आहा भो,
आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ,
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ,
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ,
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो,
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो,
अनि आहा आहा भो जीवन आहा आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ,
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ,
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ,
आत्मासम्म पिरतीले जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो,
आहा आहा भो जीवन आहा आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओ हो हो गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
कानो ही कानो ही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हरि ओम।
हरि ओम।
हरिओम।
हरिओम।
हजुर, हरि ओम। दिव्य जीवन
बल्ल थाहा भयो।
बल्ल थाहा भयो नि त हजुर। ल ठिक छ।
हजुर।
अब यसकै निम्ति अब हामी सबैजना जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको कक्षाभित्र हामी सामेल भइसकेको छौँ। यहाँ हजुरहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब सदा झैँ हामी शुभ कर्ममा जोडिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी सदा झैँ सजिलो गरेर बस्छौँ दाजु, सजिलो गरेर, सजिलो गरेर सबैजना। ल हातलाई ज्ञान मुद्रामा टपक्कन मासतिर फर्काएर राखौँ। बिस्तारै लामो र गहिरो श्वास 3 पटक। कोक्रोमा भएको बेलाको याद गरौँ ल। हामीले त्यतिखेर फेरेको श्वासलाई सम्झ्यौँ। पुरा नाभिबाट हामीले चाहिँ श्वास लिन्थ्यौँ र पुरै नाभि फक्रन्थ्यो। हेर्नुहोस् त, माथि उठ्थ्यो। श्वास भित्र जाँदा हाम्रो नाभि माथि उठ्छ, हेर्नु त, थाहा पाउने है। त्यसरी नै श्वास बाहिर जाँदा नाभि भित्र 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 पसेको त्यो याद गर्ने।
एकदम थाहा पाउँदै थाहा पाउँदै यो बिर्सेको कुरालाई फेरि सम्झिँदै सम्झिँदै। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। ओमको उच्चारण गर्दाखेरि हामी सदा चाहिँ अ, उ र म को संयुक्त स्वर निस्किने हुँदाखेरि त्यसलाई हामीले त्यही हिसाबले बराबरी चाहिँ समय र लय मिलाएर अनि स्वर निकाल्दाखेरि ओठबाट मात्रै होइन, गलाबाट, गलाको पनि धेरै गहिरो तहबाट हामीले चाहिँ त्यो श्वास निकाल्ने अभ्यास गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ अरू बेलाको बोली र अरू बेलाको लवज पनि एकदम कर्णप्रिय हुन्छ। अब यो कुरा हामीले अभ्यासबाटै जान्ने कुरा हो। अब यो कुरा हामीलाई हिजो स्कुलहरूमा, घरमा हामीले चाहिँ सिक्नु नपाए पनि अब बिस्तारै बिस्तारै अभ्यास गर्दै जाने है त। तल एकदम गहिरो तलबाट निकाल्ने, सबैले एकैसाथ गरौँ। दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरुवन्दना गर्ने छौँ। उनै माता पिता, उनै गुरु, उनै परब्रह्म, उहाँहरूकै कृपाले गर्दाखेरि आज हामी फेरि सकुशल रूपमा यो सत्कर्ममा जुट्न सकेको छौँ। त्यसप्रति एकदमै अहोभाव, कृतज्ञता भाव प्रकट गर्नको निम्ति हामी गुरुवन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकौँ शिरलाई धरतीको काखमा एकछिन राखौँ। पुरै निधारले जमिन छुओस् हजुर। बिस्तारै उठ्ने। हरि ओम।
हरि ओम।
हजुर, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अहिले हामी कति 23 जना हामी उपस्थित रहेछौँ। आज कोही नयाँ मित्रहरूलाई आज अम्बिका पौडेल, अम्बिका पौडेलजी हजुर कहाँबाट हुनुहुन्छ नि? खोल्न यदि भिडियो खोल्न मिल्छ भने खोल्न राम्रै हुन्छ, हजुरकै निम्ति हो हामीले भनिरहेको होइन। त्यसपछि अब हाम्रो भिभो भनेपछि फेरि प्रमिला हुमागाई फेरि पनि नाम नलेखी नआउनु हो, म नाम लेखिदिएँ हजुर प्रमिलाजी। तपाईँले मलाई एकचोटि मेसेन्जरमा कल गर्नुभयो, म यसको सिकाइदिन्थेँ कि, यसको म सजिलै थियो यो।
अब अहिले यहाँ गर्दाखेरि अलिकति टाइम जान्छ हामीलाई है। प्रमिला हुमागाईजीको मैले नाम चेन्ज गरिदिएँ। त्यसपछि यहाँ एकदम एनपी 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 भनेर सधैँ आउनुहुन्छ उहाँ, एकचोटि उहाँको पनि दर्शन पाउनु पाए कति राम्रो हुन्थ्यो हेर्नु त। रमेशजीको, ल हाम्रो प्रतिभाजी सधैँ आउनुहुन्छ, के छ उहाँको भिडियो खोल्नु भएको छैन, ल स्वागत छ है। ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म अब फेरि पनि अब हामी भन्ने गरेकै छौँ, फेरि पनि मैले नाम लिएँ, आफ्नो नाम शान्त प्रधान। हजुरहरूले पनि आफू आफूले मम भनेर आफू आफ्नो नाम लिनुहोला, किन सबभन्दा मुख्य हामी नै हो कि आफै हो। यही अहोभावले चाहिँ हामी एकदमै पुरा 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 भरिएर अब हामी एकदम खुसीपूर्वक अब यो अनुष्ठानमा हामी चाहिँ अब सामेल भइसकेको चाहिँ छौँ। र आज हामी 2081 सालको मङ्सिर कति गते, आज 13, 14 गते हो, 14 गते। तदनुसार हाम्रो चाहिँ नेपाल सम्बत 1145 को कछलागा। हिजो चाहिँ कति द्वादशी तिथि थियो होला, आज कति
त्रयोदशी।
द्वादशी, आज पनि द्वादशी नै हो,
त्रयोदशी।
आज त्रयोदशी, त्रयोदशी।
त्रयोदशी हजुर, त्रयोदशी।
त्यही अनुसार आज हाम्रो 2024 सालको नोभेम्बर आज 29 तारिक, अब नोभेम्बर महिना पनि सकिन सकिन आँटेछ अब। र यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। र म अब।